एकदम धुम्म भइरहेछ। जे भए पनि मौसम चाहिँ एकदम राम्रो, के भन्छ, चिसो छ एकदम, धुम्म भए पनि एकदम दामी, बबाल, मस्त मजा, मस्त मुला छ। अनि मैले के गर्न आँटेको थिएँ भन्दाखेरि नि, म अन्त त्यो इन्फर्मेसन दिएको भिडियो चाहिँ टक्क लाउन आँटेको थिएँ, लाउने दिन युट्युब सुट्युब सबै ब्यान्ड भयो, त्यही भएर त्यो भिडियोहरू पनि आउन सकेन। जस अनि हिजो चाहिँ हामीले जितेको दिन, जेएनजीहरूले जितेको दिन, हिजो चाहिँ 2082 साल 5 को महिना 23 गते, ए 23, 23 होइन, 24 गते चाहिँ हामीले जितेको। 23 गतेदेखि चाहिँ आन्दोलन भएको हो। एप्रिल अरे सेप्टेम्बर 8, अनि सेप्टेम्बर 9, सेप्टेम्बर 9मा जितिहाल्यो। अनि सेप्टेम्बर 10 हो आज, अनि सेप्टेम्बर 10मा बनाउँदैछु यो भिडियो चाहिँ। त्यही हो, त्यही भन्नु थियो। अनि एक दुईवटा क्लिपहरू त्यहाँ राख्छु म, आन्दोलन गरेको सरेकोहरू त्यो यस्तो क्लिपहरू राख्छु। अनि त्यही हो, त्यस्तै त्यस्तै छ। अब चाहिँ भिडियो रेगुलर आउँछ होला, आउँछ होला, फिक्स पनि भन्दैन, आउँछ होला। बनाउनु मन लाग्यो भने आउँछु, नभए आउँदिनँ। त्यही हो, त्यही हो, त्यही हो। दसैँ पनि एकदम नजिक आइसक्यो, दसैँ पनि आउन आँट्यो। अनि मान्छेहरू पनि कति धेरै मऱ्यो होइन, के भन्नु अब, धेरैजना धेरैजना मान्छेहरू मऱ्यो, दुःख पनि लागेको थियो। तर जस्ट जे भए पनि अर्को दिन हामीले जितिहाल्यौँ, त्यही भएर एकदम जे भए पनि आत्माले शान्ति पायो होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। जे भए पनि रिभेन्ज पनि के भन्नु, जे भए पनि जित्यो, खुसी लाग्यो। त्यही यो हातले चाहिँ हान्नु पाएन त्यो नेताहरूलाई, जे भए पनि तोडफोड चाहिँ गरियो, त्यति हो, त्यही हो।
ए, अहिलेको अवस्था।
त्यो वाइल्ड भएको थियो। पालिकामा यहाँ आगो लागिसकेको छ।
जाएको छ।
यो चाहिँ आजको माहौल म्याच यता पनि छ रनमतीको छोरी
हामी के हो भनेर चिन्नुहोस् न।
जेनजिस।
लभली आगो आयो त अनि। यतिको चाहिँ चाहिएकै हो क्या भन्नुपर्दा। पढाउला यो ए।
दामी देखिन्छ क्या। तर अब अहिलेको क्वालिटी चाहिँ मेरो फोनमा चाहिँ अहिले रिसेन्टली चाहिँ एकदम दामी हुन्छ। जब अब यो लाउँछ नि भिडियो, म लाउँछु नि युट्युबमा, तब कस्तो हावा जोत्तु देखिन्छ क्या, अलिक दामी देखिरहेको छ है। त्यही गरेर हाम्रो चाहिँ भेट भइसकेको छ। अलिक क्यामेरा अलिक उता पुस्छु म एकछिन बाइकमा। अब गएको हामी चाहिँ पेलीमारी एकछिन स्टार्ट हुन्छ कि किक हान्नु भने स्टार्ट हुन्छ होला, हुन्छ। अनि के जहीँ पनि अनि रोक्ने बित्तिकै किक हान्दै ल्याउनु अनि मुले लु तैँ हाने।
त्यही हो। अब चाहिँ चाबी त्यहीँ छ। अनि त्यही हो, बाइक नलाने अरे यसले, स्कुटी लाने अरे। अनि त्यही भएर फेरि अहिले म हानिदिन्छु बक, एकै ट्यापमा हानिदिन्छु फेरि। यस्तो चाहिँ फेरि हो, देखाइदिउँ कला हजुरहरूलाई पनि। 1 2 3 ए यस्तो हुन्छ है।
भइसक्यो, छोड।
वान ट्याप भइसक्यो तर त्यही हो। अझ चाहिँ हामी जान आँटेको पेलीमारी, मम्मीहरू त्यहाँ हुनुहुन्छ। चन्सले स्टार्ट गर्छ, डबल स्ट्यान्ड ल्याएर गर्नुपर्ने, मुला झन् हुँदैन भन्छ त्यसले, सेल्फले हुँदैन हौ।
निकाल।
नझिक्न अहिले के पो स्टार्ट भयो भने मात्रै लानुपर्छ, त्यही भएर
स्टार्ट भएन भनेर चाहिँ स्टार्ट भइसक्यो भनेको होइन।
डबल स्ट्यान्ड लगाउँदा घाम चाहिँ सेक्ने, यहाँ चोर आउँदैछ ऊ, लखर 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 हिँड्दै आइज लुको।
चक्ली चक्ली लगाएको छैन कस्तो
र चाहिँ अब जेएनजीको जित भएर चाहिँ हामीलाई एकदम रमाइलो लागिरहेछ, त्यही भएर स्केट विथ युवास
हुँदैन। तर मैले त्यो दिन त्यो बेलुका
हामी लागिसकेका छौँ पेलीमारी। After long time I meeting this with Sunday Neupane. अनि त्यही हो, अब हामीले चाहिँ नेपाल चेन्ज गरिसकेको छौँ जस्तो लागिरहेछ, किनकि हामीले जित जितिसकेका छौँ। अब चाहिँ नयाँ नेपाल, यस
अब नयाँ देश बन्दैछ। अब सिंहदरबार नि नयाँ बन्छ,
नयाँ क्रान्ति सुरु भएको थियो, नयाँ क्रान्ति सकी पनि हालिहालेछ।
नयाँ संसद हल बन्छ, नयाँ
अब नयाँ संविधानै बन्छ क्या, अब चाहिँ
सिंहदरबार पनि नयाँ बन्छ।
नयाँ संसद बन्छ,
अब केरेले त भेटिया छ, केरेले त भेट्यो,
नयाँ संसद बन्छ भन्ने नयाँ संविधान बन्छ।
यो केरेले त भेट्यो।
अब
अब सिर्फ जेपी लाएर
चाहिँ नेताहरूले आँट गर्नु अलिकति मलाई जहाँसम्म लाग्छ। अब चाहिँ जो पनि नेता अब जो पनि नेताहरूले चाहिँ अलिकति यसरी लुट्नु ओर्नु चाहिँ अलिकति आँट आउँदैन जस्तो लाग्छ मलाई जहाँसम्म, किनकि अलिकति रिस्क नै हुनसक्छ।
सुरेश बाबु त पर पुग्यो नि, पर पुगेर घुराइदियो नि दुई तिनवटा।
छ गुरा गुरा घुमा लक लक।
ल
यता हामीले पनि एकदम बवाल छ। अनि हामी चाहिँ अहिले गइरहेको छौँ, अहिले चाहिँ गफ गर्दै गर्दै, किनकि अब हामी चाहिँ एकछिन यहाँ एन्जलको काम थियो र हामी आएको हो। अनि यहाँ म यसो यहाँ हेर्दैछु त यो मेरो त साथी हो। ओ साथी, साथी गयो गयो, बाई बाई। त्यही हो,
अनि मेरो साथीलाई भेटिसकेको
मैले मेरो साथीलाई भेटिसकेको छु।
के हामी हिँड्यो भनेर
त्यही अब त ट्राफिक भयो पो हेलमेट लाउनु, अब म हाइवेमा पनि हेलमेट बिना हिँड्नु सक्छु है, यति चाहिँ मेरो दम छ। माई मामा घर गाइज, मेरो मामा घर चाहिँ एकदम सुन्दर र शान्त र सुन्दर र एकदम दामी दामी छ। र हाम्रो जेएनजीको जित भएर हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ।
जाई जेन्जी हो भुके,
जय जेएनजी एकदम, म त एकदम यार हामीले इतिहास बदलेको हो।
जेन्जी न्युजिल्यान्ड जेन्जी भुके, Gen Z angel.
Everyone is Gen Z who is younger in this time period of time. English त फेरि हल्का इङ्ग्लिसमा केही खोट मिलेमा हजुरहरू प्लिज मलाई माफ गरिदिनु होला। यति भन्दै मैले चाहिँ अब भिडियो अफ गर्न लागिरहेको छु।
मुनि जाने
डेभिड फिल्डको फलको भाइ, म यहाँ के पऱ्यो यसको नाम?
यो ऐना फल, ऐना फल
डेभिड फलको भाइ, ऐना फल, यस ऐना फलमा हामी आइसकेको छौँ। सामिना आमिना कस्तो नराम्रो क्वालिटी आएको।
पर देखिँदो रहेछ झन्डा।
म चाहिँ यो साइडमा सब डुलेको नि फेरि पहिले, यो साइड चाहिँ होल हानेको, यहाँदेखि यता पिसफुल एरियामा हामी आइसकेको छौँ। ओ ए खोला बड ठुलो भएछ यो त्यो पोखरी नि, पानी परेर। Chande and me going to eating some aloo chops. Chande यता हेर, उता हेर, वाइ वाइ उता हेर, उता हेर, उता हेर, यसले नाटक देखाएर हेर यहाँ हो त्यही हो।
म त
अनि हामी चाहिँ अहिले
हजुर
ओ चन्दे उता हेर, लडिन्छ अहिले। त्यो अब डाइरेक्ट घर गएर भेटौँ है त। या साथीहरू, अँ थाहा छ त।
यहाँ जलायो नि, राम्रै बनाउनु भयो।
अब हामी चाहिँ अहिले चाहिँ गइरहेको छौँ, हामी चाहिँ यता
यहाँ पनि
जलाउनु पायो त, मेरो केटाहरूले जलाउनु पायो त, त्यही हो त।
हिजो
मैले आएर हानेको यहाँ
साकारले पहिले भनेको थियो त जला भनेर।
नयाँ नेपाल बनाउनुपर्छ केटा हो, त्यही हो। अब यहाँ हो यता कुमाल चौक हो। अनि हामी चाहिँ यहाँ खान्छौँ चप। हामी चाहिँ यताबाट आएको, अब हामी जान्छौँ यताबाट, यसरी जान्छौँ, त्यही हो। खाइँदैछ चप। आइसकेको छौँ, एकदमै चप चाहिँ मिठो मिठो भइरहेछ। अनि त्यही हो, आफ्टर लङ टाइम भ्लग गर्नु पाउँदा खुसी लागिरहेछ। युट्युबमा मेरो ब्यान्ड भएको थियो, अहिले अनब्यान्ड भइसक्यो। त्यही भएर नि हामीले हाम्रो हक हितको लागि लडेर जितेको बेला एकदम मलाई खुसी लागिरहेको छ। यता हाम्रो युवा समुदायहरू केटी बोकेर हिँड्दै यसरी जेएनजीहरू बिग्रेपछि हाम्रो देश कसरी प्रगति हुन सक्छ?
लड्की घुमाउँदै।
अब हामीले नेतालाई सुधार्यौँ भने अब हामीले जेएनजीलाई पनि सुधार्नुपर्ने हुन्छ। यहाँबाट लगेको
ए परबाट त कहाँ
ले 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 के गर्ला जस्तो छ हाम्रो जेएनजी पुस्ताहरूले भइसकेपछि जेएनजी त्यो भनेर हेर्न सक्नुहुन्छ कि मेरो रुममा चाहिँ चरा यसरी आएर बस्छ क्या, देख्नुभयो?
जेएनजी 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 भड्किसकेको छ।
त्यो पनि ढुक्कुर, त्यो पनि ढुक्कुर। Look at this, look at this guys. म माथिबाट पेटीबारदेखि यता आइसकेँ अनि आएर पनि मामसाम खाएर पनि सबै के के गर्ने कुराहरू सबै गरिसकेर पनि अनि अहिले मस्त अब सुत्न आँटेको मात्रै हो। अब आजको भिडियोलाई त्यति गर्न चाहन्छु। अब फेरि भोलि भेट्दैछ हामी नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल।